Dollar war, tariff war, economic war, सबै पैसाको वार भइरहेछ के। It's a dollar war between America and anti Americans. That is only the reason चाइनाले चाहिँ बिटकोइन लगायतका चिजलाई चाहिँ उसले कम्प्लिटली उसले चाहिँ भनौँ न पब्लिकली उसले एक्सेप्ट गर्न सकिरहेको छैन, because China is looking for some other alternatives with the same type of cryptocurrency. वर्ल्डको super power America, second super power को छ? चाइना। चाइनासँग कति छ? चाइनासँग पनि अलमोस्ट 2 लाख बिटकोइन छ कि। चाइनाको लागि बिटकोइनको महत्त्व थाहा नभएर गरेको, थाहा भएर त 2 लाख बिटकोइन उसले राखेर बसेको छ। भुटानको र नेपालको इकोनोमिक जुन किसिमको हाम्रो प्यारामिटर जुन छ खासै फरक छैन। Bhutan is also Himalayan kingdom, Nepal is also Himalayan country. So भुटानको कुरा गर्नुहुन्छ भने भुटानको त तपाईँको भुटानले त म्याजिक गरिदिएको छ वर्ल्डमा। तपाईँले भुटानलाई हेर्नुहुन्छ भने Bhutan has already done magic in this cryptography. त्यो के हो त भन्दाखेरि भुटानको जिडिपी 4 बिलियन डलरको अराउन्ड छ, नेपालको जिडिपी हाम्रो अराउन्ड 40, 42 कति बिलियन डलर होइन। It's almost like 10 times larger than Bhutan's GDP. Okay, so भुटानको GDP त्यति हुँदै गर्दाखेरि जब कोभिड सुरु भयो, कोभिड पछि भुटानमा एउटा समस्या भयो, किनकि भुटानको चाहिँ नर्मली उसको चाहिँ आफ्नो इकोनोमी धान्ने चिज भनेको basically hydro power and tourism. सर्वप्रथम त उहाँलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु कि उहाँले आज म जस्तो एउटा सानो भुइँ तहको मान्छेलाई है, यहाँहरू जस्तो दिग्गज वर्गहरूको अगाडि मैले धेरैजनाको अनुहार चिन्छु, कतिको नाम चिन्दिनँ, मेरो अगाडि मैले देखिरहेको छु, you people are very much superior than me, I know that है। तर तपाईँहरू धैर्यका साथ मलाई सुन्दै हुनुहुन्छ, यसको लागि पनि आभार छु। त्यसै गरी म जो सरहरूसँग बस्न पाएको छु, विशेष गरी हाम्रो Prashant sir, one of the CA, People First पार्टीको पनि उहाँ कोअर्डिनेटर हुनुहुन्छ है। सँगसँगै हाम्रो एयरपोर्ट इन्जिनियर सर हुनुहुन्छ, त्यसपछि हाम्रो अरुण सर त उहाँको त म त डाई हार्ड फ्यान नै हेर्नुहुन्छ है। जुन विषयवस्तुमा म आफ्नो अभिव्यक्ति राख्न गइरहेको छु उहाँले नै हो क्या मलाई एक हिसाबले डिरेक्टली इन्डिरेक्टली इन्सपायर गर्नुभएको। म नेपालमा त्यस्तो एउटा रिनाउन्ड फिगर कोही होस् न जसले यो देशको नेतृत्व गर्ने व्यक्तिसम्म यो कुरा पुर्याउन सकोस् भन्ने म त्यो सपना देख्थेँ। त्यो सपना चाहिँ कता कता मलाई हाम्रो अरुण कुमार सुवेदी सरले उहाँले पुर्याउँदै हुनुहुन्छ जस्तो मैले अनुभूति गरिरहेको अवस्था हो। यस्ता दिग्गज व्यक्तिहरू जो चाहिँ अब यहाँहरूलाई राख्नु पर्दाखेरि हजुरलाई थाहा पनि होला, अरुण सर भनेको उहाँ यस्तो व्यक्तिको one of the longest cable car in the world, Muktinath cable car यो देशमा बनाउनु पर्छ भने त्यो परियोजनालाई लिएर अगाडि बढिराख्नु भएको त्यस्तो व्यक्ति होइन, वान अफ the भनौँ न वान अफ the renowned भन्नुपर्दाखेरि अर्थ, राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्सका मामलाका उहाँ पारङ्गत हुनुहुन्छ। उहाँ जस्तो सरहरूसँग म बस्न पाउँदाखेरि I am very much indebted to our one of the political candidate of this election होइन, कमिङ अप इलेक्सन अफ ललितपुर क्षेत्र नम्बर 1 होइन, कन्स्टिट्युसन नम्बर 1 को सनोज सरलाई पुनः एकपटक म चाहिँ सल्युट गर्न चाहन्छु कि यहाँले यस्तो किसिमको चाहिँ एउटा प्लेटफर्म आज जनता समाज चाहिँ तपाईँले चाहिँ प्रश्न फेस गर्ने, ललितपुरको डेभलपमेन्टको लागि के गर्ने र समग्र राष्ट्रको चाहिँ प्रस्पेरिटीको लागि के गर्ने भन्ने किसिमको यस्तो फ्लोर राख्नुभएको छ, त्यसको लागि म सल्युट गर्न चाहेको छु। अब म मेरो विषयवस्तुतिर जान चाहन्छु। धेरै समय छैन, यहाँहरूको समय धेरै लिन मलाई गाह्रो पर्छ। ओके, अलिअलि नर्भस पनि फिल गरिरहेको छु किनभने यो विषयवस्तु मैले त्यति धेरै बोल्दै गरेर त हिँडेको छैन। सर्वप्रथम त म भन्न के चाहन्छु त भन्दाखेरि क्रिप्टो माइनिङको कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामीले क्रिप्टो भने के हो भन्ने सायद अलिकति बुझ्नुपर्छ होला। यो क्रिप्टोको सुरुवात चाहिँ 2008तिरबाट, आजभन्दा कति वर्ष भयो, 17 वर्ष होइन, 2008तिरबाट चाहिँ सुरु। हुन त यसको बारेमा अनुसन्धान त्यो चाहिँ अब 1990sतिरबाटै सुरु भएको हो है, तर यसको एप्लिकेसन चाहिँ एकजना व्यक्ति सतोसी नाकामोतो भन्ने व्यक्ति जो चाहिँ आजसम्म जिउँदो छ, मुर्दा हो, केटा हो, केटी हो, कम्पनी हो, व्यक्ति हो, ग्रुप अफ पिपल हो, नोबडी नोज, कसैलाई थाहा छैन। He is still not भनौँ न पत्ता लगाउन सकेको छैन। बट that person, त्यो व्यक्तिसँग उसले क्रिप्टोग्राफी सुरु गर्दाखेरि सब the first crypto currency around the world in the planet bitcoin भन्ने चिज उहाँले चाहिँ निकाल्नुभयो है। आज उहाँसँग, उहाँ भनेको को हो I don't know होइन, we don't know, we don't know them. उहाँसँग जति बिटकोइन छ नि आजको बिटकोइनको प्राइसलाई हेर्ने हो भने he is one of the top 10 richest billionaire in the world अहिले, जो व्यक्तिले त्यो निकालेको छ। अब बिटकोइनको प्राइसको कुरा गर्नु पर्दाखेरि उसले निकालेको अहिले $90,000 छ। यदि यो चाहिँ 180 होइन, त्यसको डबल प्राइस हुँदाखेरि the first billionaire in the world Elon मस्कलाई पनि जित्छ भन्ने किसिमको चाहिँ छ, and that's going to happen in near future. एउटा कुरा त मैले सानो इक्जाम्पल चाहिँ क्रिप्टो करेन्सी कहाँबाट सुरु भयो र कसले सुरु गर्यो र यसको चाहिँ महत्त्व कतिसम्म हुन सक्ला भन्ने यहाँहरू समक्ष मैले राखेँ। अब दोस्रो कुरा, नेपालमा क्रिप्टो इलिगल छ। आजको यो कार्यक्रममा क्रिप्टोको बारेमा म के बोल्न जाँदैछु भन्दाखेरि केही साथीहरूले मलाई यस्तो इलिगल कुरा पनि गर्छ तिमीलाई डर लाग्दैन भन्ने पनि भने होइन। सो मान्छे मार्नु पो अपराध हो त होइन, मान्छेको मृत्युको बारेमा कुरा गर्नु, डिस्कसन गर्नु होइन, र कानुन भन्ने चिज त आम नागरिकमा बहसको विषय भइसकेपछि न त्यो कानुन फेर्नुपर्ने हो कि नफेर्नुपर्ने हो कि त्यो एउटा चाहिँ निर्धारण हुने हो नि त। र मेरो आफ्नो व्यक्तिगत बुझाइ त के हो त भन्दाखेरि नेपालमा जुन क्रिप्टोको कारोबार, माइनिङ आजसम्म इलिगल छ, मेरो आफ्नो व्यक्तिगत बुझाइ, somebody maybe may do agree on it or not, I don't know होइन। भन्नुपर्दाखेरि के त भने कुनै कुरा मलाई थाहा छैन त्यसै बेला यो गर्नु हुँदैन। सो मलाई नेपालको आजसम्मको दिग्गज वर्गहरू जुन कन्सर्न अथोरिटिजहरू, मेबी फाइनेन्स मिनिस्ट्री होइन, त्यसपछि सेन्ट्रल ब्याङ्क, यतैबाट त हुने हुँदै होइन, अहिलेसम्म इलिगल भइरहेको कारण यही त हो। सो सायद कतै त्यस्तो पो हो कि, त्यसैले यसलाई बहसमा हामीले छेडेर विज्ञ वर्गहरूसँग बसेर चाहिँ छलफल गरेर चाहिँ टुङ्ग्याउनु पर्ने मुद्दा चाहिँ आजको दिनमा हो जस्तो मलाई लाग्छ। ओके, that is why हामीले सधैँभरि मलाई यो थाहा छैन त्यही भएर यो गर्नु पाइँदैन हुँदैन भनेर बस्नु चाहिँ त्यो जति मूर्खतापूर्ण कुरा चिज भन्ने चिज केही होला जस्तो मलाई लाग्दैन। एउटा कुरा यो मैले भने। अब केही दृष्टान्तहरू यहाँ समक्ष प्रस्तुत गर्छु। क्रिप्टो माइनिङ, क्रिप्टो अब ट्रेडिङ कारोबार नेपालको लागि त्यो चाहिँ उपयुक्त छ कि छैन, हजुरहरूले पनि एकचोटि मनन गर्नुहोला। मैले दृष्टान्तहरू राखिसकेपछि केही न केही हाम्रो यो हलबाट बाहिर निस्किँदै गर्दाखेरि र जतिजना आम नागरिकले मलाई सुन्दै हुनुहुन्छ उहाँले पनि एकचोटि चाहिँ सोच्नुपर्ने हुन्छ कि भन्ने मैले अनुरोध गरेर केही दृष्टान्तहरू यहाँ समक्ष म राख्छु। वर्ल्डको नम्बर 1 सुपर पावर कन्ट्री, जुन देशले एउटा देशको राष्ट्रपतिलाई सुतिरहेको कोठाबाट उठाएर लान सक्छ होइन, त्यो देशसँग अफिसियल्ली कतिवटा बिटकोइन छ होला अहिले? Anyone knows that? 2 lakh bitcoin यो राज्यसँग आधिकारिक उसको ढुकुटीमा, र त्यो देशको राष्ट्रपति डोनाल्ड ट्रम्प, र गएको इलेक्सनमा अमेरिकामा one of the political agenda crypto currency थियो, because more than 20% of the people are holding and using cryptocurrency in America. Okay, त्यसको आधारमा how much he became powerful and उसको प्रेडिक्टेबिलिटी कति भयो त प्रेसिडेन्सियल इलेक्सनको लागि, जुन एभ्री इयर अमेरिकामा क्रिप्टो कन्फरेन्स हुन्छ, त्यसमा डोनाल्ड ट्रम्पले 40 मिनट बोले र त्यसमा बोलेको दुईटा स्टेटमेन्ट चाहिँ it was viral around the world. त्यो दुईटा स्टेटमेन्ट के थियो? अमेरिकालाई crypto capital of the planet बनाउँछु म भन्यो। दोस्रो कुरा, America will be the bitcoin super power in the world. Why did he say that in political campaign? किन भन्यो होला? America is going to make the Bitcoin as the strategic reserve for the future power stability around the world as a number one. 1 lakh bitcoin हामी स्ट्राटेजिक रिजर्भ गर्छौँ भनेर अमेरिकाले भन्नाले डोनाल्ड ट्रम्पले बोलेको छ। अहिले 2 लाख छ। अब 1 लाख बिटकोइन होइन, सरी 1 लाख पनि होइन, 1 मिलियन है, I'm sorry, 1 million भनेको 10 लाख बिटकोइन। 1 मिलियन बिटकोइन हामी स्टोर गर्छौँ, किन्दै जान्छौँ, राख्दै जान्छौँ, माइनिङ गर्दै जान्छौँ भने अब संसारभरि बिटकोइन भनेको जम्मा जम्मी 21 मिलियन मात्र हुन्छ क्या, 2 करोड 10 लाख मात्रै। र संसारभरि देश कति छ? 200 भन्दा बेसी देश छ। सोच्नुहोस् त एकचोटि, आजको दिन बिटकोइनको प्राइस $90,000 छ कि एउटै देशले 1 लाख मिलियन बिटकोइन आफ्नो ढुकुटीमा राख्दाखेरि त्यसको प्राइस कहाँ पुग्ला? You think of it, okay.
This is another fact that should not be away from it, होइन? एउटा कुरा मलाई त्यो भने। अब दोस्रो कुरा, वर्ल्डको super power America, second super power को छ? चाइना। चाइनासँग कति छ? चाइनासँग पनि अलमोस्ट 2 लाख बिटकोइन छ कि चाइना। हुन त चाइनाले यसलाई पब्लिकमा इलिगल बनाएको छ, त्यसको पछाडि चाहिँ मेजर रिजन छ। फेरि चाइनाले नचाहेर गरेको होइन त्यो, होइन? चाइनाको लागि बिटकोइनको महत्त्व थाहा नभएर गरेको, थाहा भएर त 2 लाख बिटकोइन उसले राखेर बसेको छ। तर के त भन्दाखेरि अहिले वर्ल्डको यो economic dollar war, tariff war, economic war सबै पैसाको वार भइरहेछ के। It's a dollar war between America and anti Americans. That is only the reason चाइनाले चाहिँ बिटकोइन लगायतका चिजलाई चाहिँ उसले कम्प्लिटली उसले चाहिँ भनौँ न पब्लिकली उसले एक्सेप्ट गर्न सकिरहेको छैन, because China is looking for some other alternatives with the same type of cryptocurrency, not the cryptocurrencies backed by America, होइन? त्यो छ सिचुएसन। ओके, सो सुपर पावर भन्ने देशहरूमा चाहिँ यो मजाले हुने, उनीहरूसँग राख्न मिल्ने, होइन? अनि हामीले चाहिँ किन नमिल्ने? अब ल ती त ठुला देशहरू भयो, केही फरक परेन भन्ने भयो, होइन? अब एकचोटि हामी हाम्रो छिमेकी राष्ट्रहरूतिर आउँ न त, त्यसो भए के छ त स्थिति, होइन? इन्डियामा 2018मा इन्डियाको आरबिआईले यसलाई ब्यान गर्यो, ब्याङ्कहरूलाई चाहिँ निर्देशन दियो यो कारोबार गर्न नगरौँ, इलिगल भनेर। त्यसपछि यो कारोबार गर्ने कम्पनीजहरूले चाहिँ सर्वोच्चमा मुद्दा हाल्यो। 2022मा सर्वोच्चले उल्टाइदियो, आरबिआईको सर्कुलर उल्टाइदियो कि यो गर्न दिनुपर्छ, दिनुहोस्, होइन? त्यसपछि 2022बाट इन्डियाले यसलाई चाहिँ अब कुनै बिना रोकटोक ट्रेडिङ, माइनिङ कारोबार 2022बाट सुरु गर्यो। र अहिले इन्डियाले क्रिप्टोमा तपाईँले क्यापिटल गेन गर्नुहुन्छ भने, होइन, जसरी हामी सेयर किनबेच गर्दाखेरि क्यापिटल गेन ट्याक्स, प्रपर्टी किन्दा बेच्दाखेरि क्यापिटल गेन ट्याक्स राज्यलाई तिर्नुपर्छ भने इन्डियामा अहिले 30% ट्याक्स तिर्नुपर्छ। But people are doing that, होइन? अलाउ त गर्यो नि। So you can mine crypto in Raxaul, but I cannot do that in Birgunj. Okay, so अर्को कुरा, अब भुटानतिर जाउँ एकचोटि। भुटानको र नेपालको इकोनोमिक जुन किसिमको हाम्रो प्यारामिटर जुन छ खासै फरक छैन। Bhutan is also Himalayan kingdom, Nepal is also Himalayan country, होइन? सो भुटानको कुरा गर्नुहुन्छ भने भुटानको त तपाईँको भुटानले त म्याजिक गरिदिएको छ वर्ल्डमा। तपाईँले भुटानलाई हेर्नुहुन्छ भने Bhutan has already done magic in this cryptography. त्यो के हो त भन्दाखेरि भुटानको जिडिपी $4 बिलियन अराउन्ड छ, नेपालको जिडिपी हाम्रो अराउन्ड 40, 42 कति बिलियन डलर, होइन? It's almost like 10 times larger than Bhutan's GDP. Okay, so भुटानको जिडिपी त्यति हुँदै गर्दाखेरि जब कोभिड सुरु भयो, कोभिड पछि भुटानमा एउटा समस्या भयो, किनकि भुटानको चाहिँ नर्मली उसको चाहिँ आफ्नो इकोनोमी धान्ने चिज भनेको basically hydro power and tourism, similarly Nepal, होइन? सो भुटान चाहिँ अब जम्मा 8 लाख पपुलेसन भएको देश, आफ्टर कोभिड त्यहाँको इकोनोमी यसरी डाउन भयो कि त्यहाँको जिडिपी -10मा गयो, -10। ओके, त्यसपछि त्यो के भयो त भन्दाखेरि भुटनिजहरूले आफ्नो जीवन स्तरको लागि, होइन, उनीहरूले चाहिँ देश छोड्न सुरु भयो। They started going to Australia. त्यहाँको तथ्याङ्क, एउटा तथ्याङ्क अनुसार चाहिँ के थियो भने almost 10% of the Bhutanese people after COVID started leaving country Bhutan. जुन देशमा विचार गर्नुहोस् 8 लाख मात्र जनसङ्ख्या छ, त्यो देशको 10% भनेको कति भयो? 80,000 जना, होइन? So if they started leaving the nation then what will happen? त्यसपछि भुटानको राजाले चाहिँ के गर्यो त भन्दाखेरि अमेरिकाको एमआइटीबाट पढेर आएको एउटा टेक्नोक्राट, जसको नाम तपाईँले गुगल गर्नुहुन्छ भने उज्जवल दीप दाहाल भन्ने मान्छेसँग उसले कुरा गर्यो, कसो how can we come out of this भनेर। उसले के भन्यो त भन्दाखेरि अब यसबाट जोगिनको लागि हामीसँग सरप्लस इलेक्ट्रिसिटी छ जेनेरेसन। विचार गर्नुहोस् त 8 लाख पपुलेसन भएको देशमा, होइन, अराउन्ड 2500 मेगावाट इलेक्ट्रिसिटी प्रोडक्सन भइराखेको छ, जुन देशमा 500-700 मेगावाटभन्दा बेसी खपतै छैन क्या। ओके, अब हामी नेपाली, नेपालमा हामीसँग 3 करोड पपुलेसन छ and we are only at the level of 3500 to 4000 level electricity install capacity right now. Okay, सो उसमा त्यो सरप्लस इलेक्ट्रिसिटी जुन चाहिँ जसमा उसले 1000 मेगावाटको हाराहारी त इन्डिया एक्सपोर्ट गर्छ, but still they have surplus. What to do with that? Can we generate money from this which is surplus? खेर गइरहेको छ भनेपछि त्यो एमआइटीबाट आएको जुन टेक्नोक्राटले उसले के भन्यो भन्दाखेरि let's start bitcoin mining, र उनीहरूले स्टार्ट गर्यो। अहिले आजको दिनमा भुटानले they have strategic plan to mine Bitcoin with the use of 600 megawatt electricity. Every day and after day they are expanding it. आजभन्दा केही 6-8 महिना अगाडि मैले त्यसको स्ट्याटस हेर्दाखेरि उनीहरूले हप्ताको 50वटा जति बिटकोइन माइनिङ गर्थ्यो भने अहिले उनीहरूले हप्ताको विकली 70 बिटकोइन माइनिङको स्थितिमा पुगिसक्यो। And they are still going and going and going. र भुटानले राज्य स्तरबाटै यसको माइनिङ गरिरहेको छ। अब राज्य स्तरबाट भने कसरी गरिरहेको छ भन्दाखेरि नेपालमा पनि सरकारी स्तरका कम्पनीजहरू छन् होइन। सो भुटानमा पनि एउटा ड्रुक होल्डिङ्स एन्ड इन्भेस्टमेन्ट भन्ने एउटा कम्पनी छ, जसको सिइओ मैले अघि लिएको नाम उज्जवलदीप दाहालजी भन्ने हुनुहुन्छ। सो उहाँहरूको स्ट्राटेजी के छ त भन्दाखेरि इन 10 इयर्स, 10 वर्षमा 10 टाइम्स बनाउने हाम्रो कम्पनीको पोर्टफोलियोलाई। सो यो किसिमको स्ट्राटेजिकली उहाँले प्लान गर्दै अगाडि बढिराख्नु भएको छ। अनि अब उहाँहरूको कन्सेप्टमा के छ, हुन त किङडम मोनार्की भएको देश हो, तर मलाई उहाँको एउटा स्टेटमेन्टबाट म यति इम्प्रेस भएँ कि उहाँले के भन्नुभयो भने he was almost about 45-50 years old होइन। उसले चाहिँ के भन्यो त भन्दाखेरि हामी काम गर्ने तौर तरिका, हामी उमेरलाई हामी त्यति धेरै ध्यान दिँदैनौँ, हाम्रो 50 वर्षको मान्छेको पनि 20 इयर्स ओल्ड गाई मेन्टर हुन्छ अरे भनेर। त्यसरी मेन्टरसिप, त्यो मेन्टरसिप लिनको लागि चाहिँ उमेरको हदलाई हामीले हेर्नु हुँदैन, the expertism what that person has त्यसलाई हामीले हेर्ने हो भन्ने किसिमले हाम्रोमा हामी 20 वर्षकोले 60 वर्षको उमेरकोलाई मेन्टरसिप राख्न मिल्छ र 60 वर्षको उमेरको मान्छेले अबको टेक्नोलोजीलाई बुझ्नको लागि चाहिँ 20 वर्षको उमेरको एउटा सानो यङ केटालाई पनि मेन्टरसिप राख्न सकिन्छ भने। अब मैले यो भन्दै गर्दाखेरि भुटानको इकोनोमीलाई, भुटानको जिडिपी हाम्रो $4 बिलियन मैले भन्दै गर्दाखेरि $1.4 billion out of the GDP, त्यो भनेको 35देखि 40% contributed by the only and only thing that is crypto mining, the bitcoin माइनिङबाट हो कि। र अहिले तथ्याङ्कले अहिले के भन्दैछ त भन्दाखेरि अफिसियल्ली गभर्मेन्ट बिटकोइन होल्डिङमा Bhutan is about to reach to the third country in the world. एउटा स्टेटमेन्ट अहिले आउन थालिसक्यो, Bhutan is a country of the hedge fund company भनेर त्यस्तो स्टेटमेन्ट आउन थालिसक्यो। Bhutan is doing that होइन। र आज म तपाईँहरूलाई एउटा त्यो भुटानले जब त्यो गर्न थालिसक्यो नि, त्यसपछि तपाईँले तथ्याङ्क हेर्नुभयो भने आजको दिन भुटानले 60, 70, 80%भन्दा बेसी आफ्नो देशको कर्मचारीहरूको तलबमा वृद्धि गर्यो क्या। सो अहिले तपाईँ स्ट्याटिस्टिक्स हेर्नुहोस्, नेपाली एउटा फर्स्ट क्लास अफिसरको तलब, बेसिक तलब कति 50,000को हाराहारी होइन। So in Bhutan our neighbourhood country, छिमेकी कन्ट्रीमा 1 लाखभन्दा माथि छ क्या। यसरी हुन्छ क्या जीवनस्तरको उन्नति, प्रगति राज्यले पोलिसी बनाएर। सो त्यहाँको एजुकेसन हेर्नुहोस्। अब हाम्रा यहाँ चाहिँ अब पोलिटिकल अहिले क्याम्पेन चलिरहेको छ, हामी शिक्षा फ्री गर्छौँ भन्छौँ, स्वास्थ्य फ्री गर्छौँ, कसरी गर्ने त? पैसा हुनु पऱ्यो नि। You have money? पैसा छैन, पैसा कहाँबाट ल्याउने भन्ने कुरा त्यो पनि थाहा छैन। So how do you do that होइन? फ्री त अहिले पनि भनिरहेको छौँ नि, राज्यले गरि पनि रहेको छ नि 8-10 क्लाससम्म त। अनि what is the quality of the education in public schools, college, त्यो पनि होला। सो मेरो कुरा के त भन्दाखेरि जब भुटानले क्रिप्टो माइनिङ गरेर उसले $1.4 बिलियन कमाउन सक्छ भने अब नेपालमा हाम्रो के छ त भन्दाखेरि अहिलेको हाम्रो राज्यको सरकारको भनौँ न ऊर्जा मन्त्रालय या भनौँ कन्सर्न स्टेक होल्डर कन्सर्न कम्पनीजहरू अब भनौँ न अथोरिटिजहरूको चाहिँ के छ त भन्दाखेरि 2035 सालसम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, खपत चाहिँ कहाँ गर्ने त नि? अहिले नै त्यत्रो बढी छ होइन। नेपालमा सबैभन्दा बेसी इलेक्ट्रिसिटी खपत हुने दिन भनेको लक्ष्मी पूजाको दिन हो क्या। लक्ष्मी पूजाको दिन संयोगले फेरि ऊर्जा मन्त्री को थियो त? कुलमान घिसिङजी हुनुहुन्थ्यो, जसले नेपालको 18 घन्टाको लोड सेडिङ उहाँले हटाउनु। सो उहाँले नै बोल्नुभएको के थियो त भन्दाखेरि त्यो दिन नेपालको टोटल इलेक्ट्रिसिटी कन्ज्युसन कति थियो र भन्दाखेरि 1600 मेगावाट र उत्पादन कति त 2600 मेगावाट थियो क्या त्यो दिन पनि। 1000 मेगावाट विद्युत त्यो दिन पनि सरप्लस थियो। ऊ हाम्रो ऊर्जा व्यवसाय हाम्रो अरुण सर हुनुहुन्छ। नेपालमा यस्ता थुप्रै प्रोजेक्टहरू छन् जसले यो ट्रान्समिसन लाइन भन्ने चिज चाहिँ कस्तो छ भने प्राइभेट सेक्टरले बनाउन पाउँदैन नेपालमा, यसले एनइएले मात्र बनाउन पाउँछ, प्राइभेट सेक्टरले बनाउन पाउँदैन। प्राइभेट सेक्टरले खालि उत्पादन मात्र गर्न पाउँछ। अनि नेसनल ग्रिड लाइन भन्छ होइन, नेसनल ग्रिड लाइन चाहिँ एनइएले बनाइसकेपछि बल्ल पावर चाहिँ जोड्न पाउँछ र अनि पैसा कमाउन पाउँछ। सो नेपालमा यति धेरै कम्पनीजहरू छन् जसले आफूले उत्पादन गरेको सबै इलेक्ट्रिसिटी नेसनल ग्रिड लाइनमा जोड्न पाए पनि दिन पाएको छैन, कतिले त जोड्नै पाएको छैन क्या होइन। यस्तो थुप्रै छन्, कमसेकम 300-400 मेगावाट त त्यस्तै इलेक्ट्रिसिटी छन् भन्ने मैले तथ्याङ्कबाट देख्छु। सो अहिलेकै अवस्थामा हेर्ने हो भने पनि कमसेकम 500 मेगावाटदेखि 1000 मेगावाट इलेक्ट्रिसिटी चाहिँ हामीले बिटकोइन माइनिङको लागि युज गर्न सक्छौँ। र त्यसबाट हामीले कति आर्जन गर्न सक्छौँ त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यदि भुटानले त्यति सकिरहेछ भने हामीले अराउन्ड 2-3 बिलियन डलरको हाराहारी त्यसबाट हामीले इन्कम जेनेरेसन गर्न सक्छौँ। त्यसबाट हामी के गर्न सक्छौँ त भन्दाखेरि अहिले राज्यले शिक्षामा बजेट कति दिएको छ, अराउन्ड अप टु 9-10%, त्यसलाई हामी 20% पुर्याउन सक्छौँ क्या। अहिले शिक्षामा जति राज्यले पैसा खर्च गर्छ त्यसलाई डबल बढाउन सक्यो भने के होला शिक्षाको हालत? अहिले राज्यले त्यस्तै 9-10% नै हो स्वास्थ्यमा पनि बजेट खर्च गर्ने, त्यो पनि बजेटमा मात्र हुन्छ, खर्च चाहिँ गर्न सक्ने क्यापासिटी छ छैन I don't know है। त्यो पनि तपाईँको डबल बनाउन सक्छौँ भने अनि हाम्रो शिक्षाको क्वालिटी, हेल्थको क्वालिटी होइन, कर्मचारीहरूको तलब भनौँ न त्यो क्वालिटी, र त्यसपछि जब बजारमा जुन किसिमको पैसा सर्कुलेसन मार्केट चाहिँ अहिले राज्यमा स्थिति के छ त भन्दाखेरि पैसा थुप्रिया छ थुप्रिया छ थुप्रिया छ होइन, अलमोस्ट लाइक कति 20 बिलियन डलरभन्दा बेसी चाहिँ पैसा फरेन करेन्सी भनौँ न स्टोर भएर बसेको छ भने what is the use of that money that होइन। जब भुटानको एउटा ड्रुक होल्डिङ्स एन्ड इन्भेस्टमेन्ट कम्पनीले त्यो गर्न सक्छ भने ल ठिक छ, मेरो भनाइको मतलब त के पनि हो त भन्दाखेरि ल ठिक छ, नागरिकलाई तिमी नदेऊ न, तिमी आफू त गर न, सरकार आफैले त गर नि त कि होइन, तिमी त कन्ट्रोल गर्न सक्छौ नि त, त्यो पैसा तिमी खर्च गर जसरी भुटानले गरिरहेछ। आज भुटानमा त फेरि राज्य स्तरबाट भने त्यहाँ तपाईँको टुरिस्ट जाँदाखेरि तपाईँले चाहिँ एयरलाइन्सको टिकट, होटलको bill, everything you can pay with crypto currency there होइन। अब तपाईँ पाकिस्तान जानुहुन्छ भने पाकिस्तानले त 2025 अहिले भर्खरै सबै ल पास गरिसकेको छ। ओके, मलाई हाम्रो सरले चाहिँ अब समय सकिसकेको भन्ने चाहिँ राख्नुभएको छ। म यति कुरा अब लास्टमा एउटा स्टेटमेन्ट बोलेर चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यो के हो त भन्दाखेरि यदि तपाईँले 2010मा 2010मा 100 रुपियाँ मात्रै, नेपाली 100 रुपियाँको मात्रै तपाईँले बिटकोइन किन्नु भएको भए आजको दिनमा 2025 हुँदाखेरि बिटकोइनको प्राइस 90,000 अराउन्ड छ, $90,000 अराउन्ड छ। तपाईँको सम्पत्ति 15 बिलियन रुपिज, 15 अर्ब रुपियाँ हुन्थ्यो क्या। अब राज्य ठिक हो कि राज्यले गलत गरेको गरेन? र आजको दिनमा पनि तपाईँले मैले भन्नुपर्छ कि हामी नेपालीले इन्भेस्टमेन्ट गर्ने भनेको कि जग्गामा प्यासिभ इन्भेस्टमेन्ट होइन, कि सेयरमा, कि डिभेन्चरमा, कि बोन्डमा, कि गोल्डमा होइन। र सबैको रिटर्न तपाईँले आजको तथ्याङ्क हेर्नुहुन्छ भने 5, 10, 12, 15 पर्सेन्टसम्म हो। तर बिटकोइनको रिटर्न भनेको यसको सिएजिआर भनेको इयरली तपाईँले जुनै समयमा बिटकोइन किन्नुभएको होस् 25% छ, जुनै समयमा किन्नुभएको होस्, तपाईँले 2010मा किन्नुहोस्, 15मा किन्नुहोस्, 21मा किन्नुहोस्, अहिले 23मा किन्नुहोस्। So it has to be legal in Nepal or not, अब एकचोटि विचार गर्नुपर्छ। धेरै छन् यस्ता विषयवस्तुहरू, यस्ता स्ट्याटिस्टिक्सहरू जसलाई हामीले ध्यान दिनुपर्ने, तर समयको पाबन्दीको कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले ती सबै कुरा राख्न सकिनँ। हुन पनि फेरि यो क्वेसन एन्ड आन्सर राउन्ड पनि छ क्या होइन, त्यतिखेर पनि केही एड्रेस गरौँला। अहिलेलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।